तपाईहरुमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो परशुराम नगरपालिकाको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोस्। नमस्कार। सर्वप्रथम त यस साहित्यिक महोत्सवमा नेपाल सरकारका गृहमन्त्री लगायत विभिन्न व्यक्तित्वहरू, देशभरिका कवि, कलाकार, साहित्यकार, विद्वान, विदुषी र चिन्तकहरूका बीच नगर प्रमुखका नाताले यसरी उभिन पाउनु मेरा लागि गौरवको कुरा हो। साहित्यसँग संस्कार, संस्कृति र जीवन छ र जीवनसँग आशा र सपना छ। सपना नदेखी विपनालाई सार्थक गर्न सकिन्न। म भित्रको सपनाको हुटुटी र नगरपालिकाका सम्पूर्ण सहकर्मीको एकमुष्ट साथ र सहयोगले यो आयोजना सम्भव भएको हो। हामी नगरपालिकालाई भौतिक विकास र नयाँ संरचनाको स्वरूपमा उभ्याउन त चाहन्छौँ, तर भौतिक विकासले मात्रै नगर हुनुको विशेषता पुरा हुँदैन भन्ने हाम्रो ठम्याइ छ। हामीलाई थाहा छ, परशुराम नगरपालिका भूगोलको एउटा चौखण्ड मात्र होइन, यससँग विराट ऐतिहासिक गौरव पनि जोडिएको छ। प्रसिद्ध महाकाली नदीको किनार, भित्री मधेस, प्राकृतिक सौन्दर्य, प्राकृतिक वैभव, सांस्कृतिक विविधता र जीवनको मनमोहक स्वरूप यससँग जोडिएका छन्। यी हाम्रा अभिन्न अवयव हुन्, यी गौरव हुन् र यी गरिमा हुन्। चाहे त्यो स्कन्द पुराणसँग होस्, चाहे जनजीवनको लोकोक्तिसँग होस्, परशुराम नगरपालिका हिजोहरूसँग जोडिएको छ। त्यसको वर्तमान गौरवशाली छ र भविष्य पनि निकै सुखद र सुन्दर छ। थप सुन्दर बनाउने जिम्मेवारी पनि हाम्रै हो। गत वर्षको साहित्यिक महोत्सवमा पनि मैले भनेको थिएँ, म पुनः स्मरण गर्न चाहे, नगरपालिका भौतिक विकासका लागि जति सचेत छ, यसको सांस्कृतिक मूल्य, सामाजिक सद्भाव र ऐतिहासिक धरोहरको संरक्षणका प्रति पनि त्यति नै चिन्तित छ। त्यसैको प्रतिफल हो परशुराम साहित्य महोत्सवको यो दोस्रो संस्करण। यसअघि हामीले यही स्थानमा मेयर फोरम गऱ्यौँ। प्राविधिक विषय पढ्न चाहने विद्यार्थीहरूलाई बिना ब्याजको, बिना धितोको 5 लाखको ऋण उपलब्ध गरायौँ। यसै वर्ष 30 जना विद्यार्थीले उक्त ऋण प्राप्त गरे। छोरी बुहारी छात्रवृत्ति प्रदान गरेका छौँ। प्राविधिक विषय पढ्न चाहने छोरी बुहारीलाई 1 लाख र गैर प्राविधिक विषय पढ्न चाहने छोरी बुहारीलाई 25,000 प्रदान गर्दै आइरहेका छौँ। अघि भर्खरै यहाँ गणेश जोशी दाइ आउनुभयो, जो चैतन्य फाउन्डेसनको सिइओ हुनुहुन्छ। उहाँहरूसँगको सहकार्यमा लोकसेवाको निःशुल्क कक्षा सञ्चालन गरिरहेका छौँ, जसमा लगभग 200 भन्दा बढी विद्यार्थीहरूले कक्षा लिइराख्नु भएको छ। निःशुल्क रूपमा हामीले विद्यार्थीहरूको स्वास्थ्य परीक्षण गरिरहेका छौँ र यसै वर्षदेखि लन्च गरिरहेको सिप मेला कार्यक्रममा करिब 15 दिनको सूचनामा हामीले 500 भन्दा बढी युवाहरूले हामी यही परशुराम नगरपालिकामै सिप सिक्छौँ, हामी यही नगरपालिकालाई हामी कर्मथलो बनाउँछौँ भनेर आवेदन दिनुभएको छ। यसबीचमा सम्पादन भएका अनेकौं उल्लेखनीय कामहरू छन्।
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने।
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
गर्न मन छ, तर यो भनाइ प्रतिवेदन जस्तो होला भन्ने पिर पनि छ। तर यी यस्तै कार्यक्रमहरूमा मैले आफ्ना उपलब्धिहरू भनिनँ भने फेरि मैले कहाँ गएर भन्नुला भन्ने मलाई चिन्ता पनि लाग्दछ। परशुराम नगरसँग आज क्रिकेटको महिला पुरुषको आफ्नै टिम तयार छ। सुदूरपश्चिमकै पहिलो टर्फी हामीले परशुराममा नगरपालिकामा निर्माण गरेका छौँ र परशुराम नगरपालिकाको नगर गौरव आयोजनाको रूपमा हामीले राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम यही परशुराम नगरपालिकामा बनाइरहेको कुरा पनि म सौगौरव रूपमा तपाईँहरूमा जानकारी गराउन चाहन्छु। त्यस्तै हाम्रो महिला पुरुष भलिबल टिम छ र हामी उभिरहेका छौँ, जुन स्थानमा हामी कार्यक्रम गरिरहेका छौँ, परशुराम नगरपालिकाको अर्को नगर गौरवको आयोजनाका रूपमा यस परशुराम धामको सौन्दर्यकरण र पूर्वाधार निर्माणलाई हामीले जोड दिएका छौँ। जस अन्तर्गत हामीले विभिन्न शिवालयहरू बनाइरहेका छौँ, जल फोहोराहरू बनाइरहेका छौँ, तटबन्ध बनाउने कामहरू, त्यस्तै घाट निर्माण गर्ने, धार्मिक पार्क बनाउने जस्ता कामहरू सुरु भइसकेका छन् र यी कामहरू हामीले बिल्कुलै मौलिकपन बचाएर निर्माण गर्ने पनि म तपाईँहरूमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामी आज त्यत्तिकै हामी भएका होइनौँ। आज हामी हुनुको गौरव हिजोको जग पनि हो। कला, साहित्य, सङ्गीत, संस्कृति र विराट सभ्यताको जगमा हामी भौतिक विकास अघि बढाउनुपर्छ भन्ने मान्यता राख्दछौँ र भोलिको पुस्तालाई गौरवशाली नगरपालिका हस्तान्तरण पनि गर्न चाहन्छौँ। यसरी नेतृत्व हस्तान्तरण गर्ने पुस्ता तयार हुँदा ती पुस्ता आफैमा सक्षम हुन जरुरी छ र बेलैमा उनीहरूको क्षमता वृद्धि हुन जरुरी छ र यही तथ्यलाई बुझेर नगरपालिकाले करियर काउन्सिलिङको काम पनि अगाडि बढाएको कुरा पनि म तपाईँहरूमा स्मरण गराउन चाहन्छु। यसै नगरपालिकामा सुदूरपश्चिम विश्वविद्यालय सङ्घको सहकार्यमा करिब 2 करोडको लगानीमा हामीले त्रिवेणी बहुमुखी क्याम्पसमा भव्य पुस्तकालय निर्माण गर्दैछौँ। बाटोघाटो, पुल लेसा, ढल निकास, सडकबत्ती र फुटपाथ व्यवस्थित गर्ने काम पनि हाम्रो जारी छ। त्यस्तै नेताहरू धेरै हुन सक्छन्, नेतृत्व धेरै आउन सक्छन् र विकास पनि समयअनुसार हुँदै जाला, विकासकै मोडल पनि फेर्दै जान सक्छ, तर गौरवशाली इतिहासको मोडल फेरिँदैन। हामी हाम्रो इतिहास जोगाइराख्न चाहन्छौँ। अहिले घर घरमा बत्ती पुगाउने अभियान करिब अन्तिम चरणमा पुग्ने तयारी छ। त्यसै टेलिफोन टावरहरू हामीले विस्तार गरिरहेका छौँ। त्यसै सदरमुकाम लगायतका नजिकका बस्तीहरूमा हामीले अप्टिकल फाइबर जडान गरिरहेका छौँ। र सबैभन्दा सुन्दर पक्ष जुन अहिले कर्मचारीहरूको पनि एकदमै मेहनत, प्रमुख प्रशासनिक अधिकृत, यहाँको एडभाइजर लगायतहरूको एकदमै मेहनती टिम छ। उहाँहरूको टिमले गर्दा सेवाहरूलाई हामीले वडा स्तरमा पुगाएका छौँ। अहिले योजना सम्झौता वडामै, भुक्तानी वडामै, डाक्टर सेवा वडामै र सामाजिक सुरक्षा पनि वडामै ल्याउने एउटा नयाँ अभ्यास पनि हामीले सुरु गरेको कुरा पनि म तपाईँहरूमा अवगत गराउन चाहन्छु। हाम्रो मौलिक पहिचान विशिष्ट छ, त्यसतर्फ पनि हाम्रो ध्यान जरुरी छ। त्यसै गर्दा हामी साहित्य, सङ्गीत, संस्कृति, भाषा र सभ्यताप्रति पनि गर्व गर्छौँ। त्यसलाई जोगाएर, त्यसको संरक्षण गरेर र त्यसकै जगमा टेकेर नयाँ आगतहरू निर्माण गर्न चाहन्छौँ। त्यसैका लागि परशुराम नगरपालिकाले परशुराम साहित्य महोत्सवको आयोजना गरेको छ र यो दोस्रो संस्करण हो। नगरपालिकालाई युवा मैत्री, प्रविधि मैत्री, संस्कृति मैत्री, खेल मैत्री, विकास मैत्री र मानवीय नगर बनाउन मन छ। मानवीयताको कुरा आउँछ, इमान्दारिता र सच्चाइताको कुरा पनि सँगसँगै आउँछ। यो महोत्सव महोत्सवका लागि मात्रै होइन, हाम्रो गौरवको प्रचार प्रसार हो, आफैलाई गर्ने खबरदारी पनि हो, वर्तमानको प्रदर्शन पनि हो र भविष्यको गोरेटो निर्माण पनि हो। हामी हामी मात्रै छैनौँ, हामी सम्पूर्ण देशलाई हामीसँगै हिँडाउन चाहन्छौँ। यस महोत्सवमा देशका ख्यातिप्राप्त कविहरू, साहित्यकारहरू, सञ्चारकर्मीहरू र संस्कृतिका विशिष्ट अध्येताहरूको आगमन भएको छ। कति आउँदै हुनुहुन्छ, आइरहनु भएको छ। यो आगमन आगमनमा मात्रै सीमित हुने छैन, यसको एउटा अभिलेखीकरण हुनेछ, इतिहास निर्माण हुनेछ। यो इतिहास भोलिको गौरव हुनेछ र हामी गौरव निर्माणको सङ्घारमा छौँ। समस्त शुभेच्छुकहरूप्रति हाम्रो अनुरोध छ, यसलाई महोत्सवको नामको महोत्सवका रूपमा मात्रै होइन, महोत्सवसँगै इतिहास निर्माणको नयाँ सङ्कल्पको रूपमा पनि हेरिदिनुहोस्, बुझिदिनुहोस् र हामीलाई साथ दिनुहोस्। तपाईँको सार्थक उपस्थिति, सक्रिय सहभागिता र आलोचनात्मक प्रतिक्रिया नगरपालिका निम्ति ठुलो मार्गदर्शक हुनेछ। अन्त्यमा देशका विभिन्न ठाउँबाट यस महोत्सवमा सहभागी हुन पाउनुभएका सम्पूर्ण पाहुनाहरू, विशेष गरी नेपाल सरकारका गृहमन्त्री हाम्रा प्रमुख अतिथिज्यू, सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू र कुनै न कुनै रूपमा यस महोत्सवसम्म जोडिएका सम्पूर्ण व्यक्तिहरूप्रति हार्दिक हार्दिक अभिवादन गर्दै र यो अभियानमा सबैको साथ र सहयोग रहनेछ भन्ने विश्वासका साथ बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार, जय परशुराम।